हेलो नमस्ते, गुड मर्निङ। बिहानको 6 बजेको छ। आज चाहिँ हामी ठुलो पाथिभरा माताको दर्शन गर्नलाई जाँदैछौँ। म, बुढा अनि कान्छा छोरा मुन्नी पनि छ। हाम्रो गाडी पनि आइसकिसक्यो। गाडी चाहिँ घरमै लिन आउँदो रहेछ, थाहा थिएन। हिजो भान्चोकमा गएर टिकट काट्यौँ। अनि टिकट चाहिँ अब माथि फुङलिङसम्म गएको चाहिँ 1500 रुपियाँ गोटा रहेछ। अनि त्यसपछि चाहिँ उता फेरि अर्को गाडी चेन्ज गरेर चाहिँ हामी अनि जानुपर्छ। म सबै भिडियोमा अपलोड गर्नेछु, तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अब चाहिँ हामी घरबाट निस्क्यौँ, हाम्रो गाडी आइसकिसक्यो। अब बाटो बाटोमा कहाँ कहाँ हुन्छ ठाउँ ठाउँमा भिडियोहरू खिच्दै जानेछु। आइज कान्छा, ल लाग्यौँ। घरमा चाहिँ मेरो ठुलो छोरा र छोरी छ। हामी चाहिँ यहाँ खाना खानुको लागि रोकिरहेको छौँ, लाप्सो होटल लज। अब हामी चाहिँ यहाँ सादा खाना खाने। यो चाहिँ के हो, कुमियाक चार पाँच थर अरे सादा खाना। भात, मुन्टा, आलु बोडी, अचार, मुसुरीको दाल। पानी पनि माग्नु थियो नि एउटा, पानी पनि मागौँ एउटा। मेरो खाना आएको छैन। अनि खाना सादा खाने, आज पनि मासु नखाने, भोलि पूजा गरिसक्ने अनि पर्सि मात्रै खाने। चाहिँ खाना खाएर हिँडेको। अहिले हामी पाँच थरमै छौँ, ताप्लेजुङ आइपुगेको छैनौँ। अनि यहाँ चाहिँ पानी पर्ला जस्तै भयो, अनि पानी छिटाउनु थाल्यो। अनि अघि चाहिँ हामीले गाडी छोपेको थिएन नि त, गाडी छोपेको थिएन भन्दा ब्यागहरूलाई झोलाहरूलाई पाल लगाएर छोपेको थिएन। अनि यहाँ एकछिन भाइले पाल तिरपालले यहाँ झोलाहरू छोप्दैछ। तल त गर्मी थियो अघि, पुरा घाम लागिरहेको थियो होइन। उत्तिसको घारी छ यहाँ, उत्तिसको घारी, उत्तिसको रुख। अब यो तिरपाल लगाइसक्ने अनि त्यसपछि जाने हामी। काबेली खोलाको पुल। अहिले चाहिँ हामी यतापट्टि पाँच थरमा छौँ। पाँच थर जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद। अब चाहिँ आम्मामा धुलो धुलो उड्यो धुलो। यो चाहिँ काबेली खोला। अब चाहिँ यहाँदेखि उता चाहिँ हामी ताप्लेजुङ जिल्ला लाग्यौँ। अब यता ताप्लेजुङ यहाँ छ नि। ताप्लेजुङ जिल्ला हार्दिक स्वागत गर्दछ सीमा आगुम्बा। बाफ्रे, कस्तो चर्को घाम लागेको छ। पाथिभरा जाउँ, आध्यात्मिक दैविक बनाउँ, के के लेखिरहेको थियो बोर्डमा काटियो। जय माता दी, रक्षा गरिदिनुहोस् हामीलाई पनि। हामी चाहिँ धरानबाट बिहान 7 बजी हिँडेको। यो चाहिँ ताप्लेजुङ बस स्ट्यान्ड, यहाँ आइपुग्यौँ। अनि यो चाहिँ हामी जाने गाडी हो। फेरि हामीले गाडी फेरिसकेको होइन। अनि हामीले चाहिँ झोलाहरू यहाँ राखिरहेको छौँ। अब सबै पेसेन्जरहरू जम्मा 10 जना हुनुपर्छ अरे। अनि त्यसपछि 10 जना बनाइसकेर अनि तल्लो फेदी जाने हो। अब एकछिन, अब त एकछिन होइन, 3 बजिसकिसक्यो। अब कति कहाँ कहाँबाट हुनुहुन्छ, कता कताबाट हुनुहुन्छ, सबै भेला पारिवरी 10 जना भएपछि मात्रै लानुहुन्छ अरे। अनि तल्लो फेदीबाट फेरि अनि हिँडेर हिँडेर माथिल्लो फेदीसम्म चाहिँ पुग्नुपर्छ जसरी भए पनि, किनभने भोलि बिहान उठेर हिँड्नुलाई सजिलो हुन्छ नि त। ल हामी चाहिँ अहिले बस पार्कमा छौँ। यहाँ माथि चाहिँ मूर्ति छ होइन, मलाई नामै भन्नु आएन क्या उहाँको। अनि यो माथिल्लो चाहिँ बजार है, पिचै पिच देखेर परसम्म यहाँ पनि बस स्ट्यान्डहरू छ। पहिला चाहिँ यो बस स्ट्यान्डको अलिक पर बसेको थियौँ हामी, अहिले चाहिँ यहाँ पनि रहेछ ताप्लेजुङ जाने बस स्ट्यान्ड यहीँ नै छ। अब कतिखेर भरिने हौ मान्छे अनि जानुपर्ने हो थाहा छैन। दिन खुलिरहेको छ, राम्रो छ, मौसम सफा छ। यसरी नै मौसमले साथ दियोस् भन्ने लागिरहेको छ भोलिको दिन पनि हामीलाई। यो चाहिँ माथि चाहिँ सुकेटार होला नि मौसम खराब भएर। यहाँ पनि कति होटलहरू छ है। होटल चाहिँ पुरा यो डाँडाभरि छ क्या, भरि छ नि त
अनि एयरपोर्ट हो नि त हो, एयरपोर्ट भएपछि त भन्नै पर्यो।
एयरपोर्टको एरिया। पहिला नि त हामीले पहिलाचोटि आउँदा चाहिँ गाडी यहाँसम्म राख्यौँ, अनि यहाँदेखि थोरा गाडी रुँगेर बसेको होइन हौ, गाडी नै नपाएको क्या। त्यसपछि त हिँड्दै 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 गयौँ हामी, खाजा खायौँ ओऱ्यौँ, त्यहाँदेखि हिँडाइ मच्यो नि।
मोमो खाएको हामीले त होइन,
यो चाहिँ एयरपोर्टको छेउहरूको घरहरू, होटलहरू। यो चाहिँ एयरपोर्ट,
एयरपोर्ट त
मान्छे छ नि माथि एउटै मान्छे छैन।
यो माथिको डाँडा, यो माथिको प्लेन पनि छैन, मान्छे पनि छैन। ल हामी चाहिँ सुकेटार एयरपोर्ट आइपुग्यौँ। अब यहाँदेखि चाहिँ फेरि बाटो यस्तो छ,
तल होइन गर्दै गर्छ बाटो।
बाटोको अवस्था कहाँ हो कहाँ हो थाहा छैन।
भाइ कुन बाटो हो त्यो बाटो?
यहाँ तल पनि घरहरू, होटलहरू छ है। यो चाहिँ तारहरू यो बार लागेको सबै एरिया चाहिँ एयरपोर्टको एरिया है। अनि यस्तो छ बाटो, सुक्खा बाटो यत्तिकै राम्रै हो भने चाहिँ ठिकै हो।
यहीँबाट हिँडेको भगवान्को ठाउँमा हिँडेको
अलिक पर चाहिँ अलिक जङ्गलको ठाउँमा चाहिँ अलिक हिलोहरू छ।
हिँडेर पुगेँ। भगवान् ठाउँमा हिँड्दा हामीलाई त्यस्तो कस्तो भएन, दुःख चाहिँ भयो।
यस्तै छ हाम्रो नेपालको बाटो। यस्तो छ हाम्रो पाथिभरा माताको दर्शन गर्न जाने बाटो चाहिँ होइन। यो बाटो चाहिँ कहिले बन्छ थाहा छैन।
हामी जस्तै हिँडेको
आजसम्म 3 चोटि भइसकिसक्यो यो ठाउँमा दर्शन गर्न आएको, तर बाटो चाहिँ यस्तै नै छ क्या, परिवर्तन भएको छैन। आजभन्दा 10-11 वर्ष आउँदा नि यस्तै थियो, 2-3 वर्ष आउँदा नि यस्तै भएर के अब 4-5 वर्ष बादमा आउँदा चाहिँ परिवर्तन हुन्छ होला, अलिकति चेन्ज हुन्छ होला।
होइन, अब परिवर्तन हुन आँटेको, ड्रेन बन्दैछ होइन भाइ? अब ड्रेन बनेपछि अलिकति
हुन्छ
अब यो अलिक छिटै हुन्छ अहिले चाहिँ। पहिला ठेकदारले छोडेर भागेको हो अनि
तल कुहिरो कुद्दैछ, घरहरूलाई छेक्दैछ कुहिरोले।
भर्खर यतिको नौलोहरू काम पुरा गरिरहेछ बाटोभरि।
अब चाहिँ पुरा चिसो चिसो हुँदैछ। हामी चाहिँ माथि माथि लेकतिर लाग्दैछौँ। ल है, चाँडोभन्दा चाँडो तल्लो फेदीसम्म पनि बाटो बन्यो भने चाहिँ झन् सुविधा हुन्थ्यो, राम्रो हुन्थ्यो
विकट एरिया छ नि।
है। घरि घाम लाग्छ, घरि अँध्यारो हुन्छ। यस्तै छ बाटो सानो फेदीसम्म।
हुन नि ताप्लेजुङ लास्टमा पर्छ होइन, पाथिभरा नहुने भने यहाँ केही थाहै थिएन।
अब यसै गरेर सानो फेदीसम्म पुग्ने, त्यसपछि गाडीबाट ओर्लेर फेरि हिँडेर
होइन साँच्चै है।
बिर्ताबाट के भने बिर्ताबाट गाडी लिएर हरेक मान्छेले पैसा लास्टै कमाइरहेको छ नि त।
माथिल्लो फेदीसम्म पुग्ने, अनि त्यहाँ बास बस्ने आज हामी। अनि भोलि बिहान उठेर हिँड्नुपर्छ फेरि।
गाडीहरू भयो, होटलहरू भयो होइन, अब हरेक मान्छेहरूले रोजगारी पायो होइन।
बादल छ तल तल, यस्तै छ बाटो।
साह्रो है।
बिस्तारी बिस्तारी गुरुजी भाइ,
बिस्तारो त तान्दैन नि त अलिअलि त
गुरुजी भाइ बिस्तारी बिस्तारी।
अलिकति प्लेनै पुग्नु थाल्यो, एक छ
अलिकति थिचेन भने कुद्दैन गाडी।
हाम्रो जिन्दगी आज ड्राइभरको हातमा पनि छ है 50%।
गाडीको चक्काको ग्रिप कस्तो छ?
अन्ना जस्तो बाइकमा बसेर आउँछ हौ।
जय माताजी, जय माता पाथिभरा, सधैँ आमाको कृपा बनिरहोस्।
तर कुदाउनु रहेछ, कुदाउनु रहेछ उताको मान्छेहरूले होइन, उताको मान्छेहरूले बाइक कुदाउनु रहेछ, कुदाउनु चाहिँ यहाँ
आज पानी परेन भने त दुःख सुख लाग्छ, पानी चाहिँ परेन
आमाले बोलाउनु भएको यही बेला दर्शन गर्नुलाई जुराइदिनु भएको बाटो यस्तै हो।
धेरै गाह्रो।
बिस्तारी बिस्तारी गर्दै कटम। रेड पान्डा मेमोरियल पार्क
राजाले किनिदिन्छ भनेर राजाको
त्यही हो।
सुटै गरिदिनु पर्ने क्या।
बनाएको अरे। यहाँ चाहिँ
म त
होइन,
रेड पान्डा भेटेको
यो
रेन्ट गरेको रेन्ट गरेर फेरि मेडिकल
थियो अरे, अनि रेड पान्डालाई चाहिँ
हाम्रो लागि खायो जनताकै हो।
कलेज बनाएको अरू आम जनताको लागि चाहिँ छैन।
संरक्षणको लागि चाहिँ यहाँ ठाउँ बनाएर राखेको रहेछ। अब कहाँ राखेको छ त्यो रेड पान्डालाई हामीलाई
सबै योग्य हुनु
छोरा कस्तो चढ्छ हेर्नु त, छोरा गाडीको दाम सुनेको छ?
थाहा भएन। यहाँ चाहिँ बाख्राहरू चाहिँ चरिरहेको छ होइन। अब चाहिँ अलिक राम्रो
कति छ
बाउको गाडीको दाम कति करोड गऱ्यो
बाटो आयो कि भन्ने लागेको छ।
छोराको?
पहिला हामी फर्स्टचोटि आउँदा यही घरमा बसेको हौ।
छोरालाई किनिदिएको छ 1 लाख पनि कति करोड?
पहिला हामी फर्स्टचोटि आउँदा यही घरमा बाटोमा यहीँ बसेको
यही घरमा बसेको
यो
हामी।
राति आएर
घरमा
त्यो पनि ठाउँ नपाएको हामीले, त्यो पनि हामीले ठाउँ नपाएको हौ।
अनि यो घरमा यही यतापट्टि हो, यहीँ बसेको हो हेर्नुहोस् त।
यही होटलमा पहिलोचोटि आजभन्दा 10-12 वर्ष अगाडि आउँदा यहाँ बसेको
यस पनि होटेल भयो, यो पनि
यस्तो पनि होटल भयो।
हामी।
होटेल भयो, के गर्नु।
अब चाहिँ हामी तल्लो फेदी आइपुग्न लाग्यौँ। यहाँ चाहिँ हिलो बाटो होइन कि ढुङ्गा छ्यापेको चाहिँ छ। बाटो चाहिँ यस्तो हो। ऐ बल गरेर बल गरेर रुखहरू छ, जङ्गल। अब चाहिँ कोरिडोरको बाटो हुँदै आएको अनि ताप्लेजुङ अनि बस स्ट्यान्ड आइपुग्यौँ। अनि त्यसपछि चाहिँ हामी 5जना चाहिँ यो गाडीमा आयौँ।
कुरो डाँडा
अब चाहिँ हामी आइपुग्न लाग्यौँ तल्लो फेदी। हामी चाहिँ आज 5 बजे नै तल्लो फेदी आइपुग्यौँ। अनि गाडीबाट सामान झिकिवरी अब बाटो लागेको। जाम जाम ल। हामी 5जना साथी भएको छौँ। हामी 5जना साथी भएको छौँ। अब चाहिँ हामी माथिल्लो फेदी जाँदैछौँ। आज चाहिँ हामी माथिल्लो फेदी गएर बास बस्छौँ। दुईजना बाउ छोरा झोला बोकेर हिँड्यो। हजुर, कसलाई? ए अँ, भेटिन्छ, पाइन्छ। मलाई चाहिँ सजिलो लाग्छ कि पोहोर आउँदा पनि यही छाता थियो होइन, ओढ्नु नि हुन्छ, टेक्नु नि हुन्छ। ल, सानो फेदी पनि दिनदिनै बजारहरू त बढ्दै पो छ त। अब यहाँ भर्याङको बाटो उकालो चढ्दै जानुपर्छ। आफूलाई पनि देखाउनु पर्यो। अँ, माथिल्लो फेदी निस्किनु ठ्याक्कै 1 घन्टा जस्तो लाग्छ अब हामीलाई। अँ, अब भर्याङै भर्याङ हो नि, कहाँ जान्छौ उता चाहिँ? होइन, पर्यटक सहायता प्रहरी डेस्क काफ्ले पार्टी। हामी चाहिँ अब उता उकालो चढ्नुपर्छ। पाथिभरा माता, पाथिभरा तपाईँलाई हार्दिक स्वागत गर्दछ। सायद त्यो अस्ति के केबल कारहरू बनाउने के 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 भन्थ्यो नि, यता नै होला कि होइन। अनि हामी चाहिँ योपालि चाहिँ जे होस् छिट्टै आइपुग्यौँ, धेरै अनुभव भएर। पहिलोचोटि आजभन्दा 10-12, 10-11 साल अगाडि आउँदाखेरि चाहिँ सुकेटारमा गाडी नपाएर रातभरिकै हिँडाइ मचिएको थियो। अनि तल बस्ने ठाउँमा 1-2 घन्टा बसिवरी हिँडेका थियौँ। अनि दोस्रोचोटि आउँदाखेरि पनि ताप्लेजुङको उता इलामको बाटो ल्याइदिनु भयो। अनि सुकेटारबाटै हामी ढिलो ढिलो गरेर हिँडेको थियौँ। त्यतिखेर त हामी पर ताप्लेजुङ बजारमै थियौँ पोहोर पराको साल पनि। यो साल चाहिँ 5 बजे तल्लो फेदी आइपुग्यौँ। अनि हिँड्दैछौँ हामी। यहाँ छाना लगाइदिएको रहेछ, कहाँसम्म लागेको छ थाहा छैन। पहिला आउँदा त माथिसम्म मात्रै थियो, आजै माथिल्लो फेदी गएर बसिराख्यो भने चाहिँ भोलि बिहान उठेर हिँड्नलाई सजिलो हुन्छ हामीलाई। मुक्लुङ युमाङ युङना ओ लङ्गा सेवारो। लु है, मैले राम्रोसँग पढ्न जाने कि जानिनँ। हामी चाहिँ हिँड्दैछौँ, अलिअलि हिँड्दै स्याँस्याँ र फ्याँफ्याँ भयो होइन, सुरुमै स्याँस्याँ हिँड्दैछौँ। यो हजुर यो होटल बन्द छ क्या हो। पहिला हामी बिहानै मर्निङमा बिहानै आइपुग्दा यहाँ चिया खाइवरी हिँडेको। फोटो पनि खिच्दै जानुपर्छ क्या बुढा, कति अतालेको हौ। यो चाहिँ सबै ढकमक्क गुराँसको बोटहरू हो।
यहाँ खिचेको थिएँ, याद थियो?
चैत वर्षमा चाहिँ अनि चैतको बेला आएको थियो नि त पहिला सुरुमा त।
यहाँ खिचेको थिएँ लाली गुराँस हुँदाखेरि। भिडियो गर्नु लाग्दैन।
पाथिभरा जाम पुण्य कमाम, फोटो पनि एक दुई पोच हान्दै जाम, कस्तो हुन्छ नहान्ने फोटो। बाउ छोरा झोला बोकेर हिँड्दैछ हाम्रो। यता पनि कति धेरै दोकानहरू थपिएछ है। तल्लो र माथिल्लो फेदीको बिचमा आइपुग्यौँ हामी। अनि पहिला पनि हामी यता आएर हिँड्दै चिया खाँदै गएको थियौँ। आज त खासै भोक लागेको छैन, बिहान खाना खायौँ। अनि बस स्ट्यान्डमा मैले फेन्टा खाएँ, बाउ छोराले चिया खाएको थियो।
गोठहरू हो त्यो चाहिँ, गाईबस्तु राख्ने गोठहरू हुस्सी लागेर यस्तो भएको छ दिन होइन। यहाँ लेखेको छ प्रसिद्ध पीठ पाथिभरा ताप्लेजुङ। यहाँ म्याप रहेछ। यो चाहिँ बस्दै बिसाउँदै पानीहरू खाँदै जाने ठाउँ हो। माथिल्लो फेदीसम्म मात्रै दोकानहरू घरहरू छ, त्यहाँदेखि उता चाहिँ छैन। आफूलाई चाहिने खाजा पानीहरू चाहिँ भोलि अब सबै माथिल्लो फेदीबाट नै बोकेर लानुपर्छ। यो कुहिरो नलागेको भए कस्तो राम्रो होइन, पारी पारी हिमाल डाँडाहरू देखिन्थ्यो, अहिले सबै छेकियो। यो पहेँलो फुल हेर्नु न, लेकमा कस्तो राम्रो फुल छ है यो पहेँलो गुलाबी। यो कुकुरले किन भुक्दैछ, बुङ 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 गर्दै भुक्दैछ। यस्तो दामी मौसम छ। हामी चाहिँ माथिल्लो फेदी आइपुग्यौँ। अनि अब यहाँ अघि होटललाई भनिदिइसक्नु भएको छ, पर बस स्ट्यान्डबाट भाइहरूले झापाली होटल 2 नम्बर भन्नुभएको छ। अब चाहिँ हामी यहाँ कुन चाहिँ रहेछ हेरेर सोधेर बस्नेछौँ। यहाँ आइपुग्यो हिँड्दै हिँड्दै। अब त यो त माथि मन्दिर पुग्नुको 4 भागको 1 भाग चाहिँ होला माथिल्लो फेदी आइपुग्नु भनेको चाहिँ होइन।
ल आउनु, तल लिन आउनु, त्यो तल लिन आउनु।
खोइ कता हौ,
तपाईँ हो? ल आउनु, लिन आउनुहोस्।
के लिन आउनु हौ?
हामीलाई लिन आउनुहोस्। आइपुगेँ।
आइपुग्यो। यही हो कि
कुन चाहिँ होटेल?
यही हो? खै त तपाईँको झापाली होटल भने चाहिँ कहाँ लेखेको छ?
खै कहाँ ल्यायो?
ए ल, हाम्रो बेलुकाको माथिल्लो फेदीको खाना।
यता पनि देखाइदिएँ त।
अब हामी खाना सुरु गऱ्यौँ। बाफ उठेको हेर न, तातो तातो एउटा तातो तातो खानेलाई
तातो तातो।
यहाँबाट पाकियो एकदम तातो तातो दिएको छ कुकरमा। ल अब यो चाहिँ मेरो खाना, यस्तो दामी बाफ उठिरहेछ है। माथि त चिसै छ नि त हौ, जाडै छ। अनि
यहाँ त यस्तो मुटु गामेको छ।
बेलुका त यता त अन्त चिसै हुन्छ। अब बिहान उठ्दा पनि बिहान एकछिन चिसो हुन्छ, अनि हिँड्दै गएपछि जिउ तात्तिन्छ। ल हेलो, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हामी चाहिँ बिहानको 4 बजे उठेर अनि पानीहरू खाएर रेडी भएर चाहिँ हिँड्न लागेको। अहिले चाहिँ 5 बजेको छ है, बिहानको 5 बजेको छ। अनि एक एक कप चिया खाएर हिँडौँ भनेर हिजो हामी चाहिँ यहाँ आएर यहाँ माथिल्लो फेदी आएर बसेको यहाँ झापाली होटेलमा होइन। अनि आमामा एक्सर्साइज गरी टोपल्दैछ यहाँ। अब चाहिँ बिहानको 5 बजे, अब चाहिँ हामी हिँड्छौँ सुइँ सुइँ। रातभरि पानी पऱ्यो होइन, ला अब यस्तै पानी पऱ्यो भने चाहिँ कसो गरेर हिँड्ने होला भनेर सोचिरहेको थिएँ, तर अहिले पानी परेको छैन, पानी रहेको छ। सायद आज पानी पर्दैन होला। आमाको कृपाले एकदम दिन राम्रो सफा भएर खुलेको छ है अहिले बिहान चाहिँ। अब चाहिँ हामी हिँड्दै फोटो खिच्दै भिडियो बनाउँदै पाथिभरा आमाको पाउमा पुगेर दर्शन गरेर अनि फर्किन्छौँ। हामी चाहिँ माथिल्लो फेदी अब सकिन लाग्यो। अस्थायी प्रहरी चौकी पाथिभराको छ यहाँ। बिहान एकछिन हिँड्दा त यस्तो स्या स्या हुन्छ।
हिँड्दैछौँ हामी प्राथमिक स्वास्थ्य सेवा। अब कतिवटा डाँडा काट्नुपर्छ भन्ने कुरा थाहा छैन। अब चाहिँ हामी पाथिभरा मन्दिर चढ्न लागेका छौँ। पाथिभरा मन्दिर प्रवेशद्वार हो, यो मेन गेट हो है। अनि यहाँ गेटमा चाहिँ यसरी पाथिभरा माता चाहिँ कसरी उत्पत्ति हुनुभएको भन्ने बारेमा चाहिँ यहाँ गेटमा चाहिँ राखिदिनु भएको छ होइन। भेडा गोठाला भेडा हरायो अनि जब माताले सपनामा चाहिँ भन्नुभयो अनि त्यसै अनुसारले चाहिँ भेडाहरू पायो अरे भनेर चाहिँ यहाँ कथा छ होइन। अब चाहिँ यहाँदेखि चाहिँ हिँडाइ सुरु हुन्छ। अब यहाँदेखि मासतिर चाहिँ होटेलहरू छैन, त्यस्तो खाजा पानी केही पनि पाउँदैन। हामीलाई चाहिने खाजा पानीहरू चाहिँ हामीले आफै नै घरैबाट लिएर आउनुपर्छ कि यतै होटेलहरूबाटै व्यवस्था गरेर हिँड्नुपर्छ। अनि यहाँ माथि हुनुहुन्छ कान्छी देवी। अनि यहाँ चाहिँ अब पूजा गरिवरी माथि जान्छौँ हामी। पहिला यहाँ गणेशलाई पूजा गरौँ। हामी चाहिँ कान्छी थानमा आइपुग्यौँ। अनि त्यो धुप बाल्नु न, त्यो बटारेको धुप छ नि एउटा। सलाई चाहिँ राम्रोसँगले गोजीमा राख्नुपर्छ है, ओसिन्छ है। त्यो नि। हे परमेश्वरी कान्छी पाथिभरा माता। अब चाहिँ हामी यहाँ दर्शन गरिवरी यहाँबाट अनि माथि ठुलो पाथिभरा माताको दर्शन गर्न जान्छौँ। यो चाहिँ कान्छी पाथिभरा माता। हामी चाहिँ कान्छी देवीको दर्शन गरेर ठाडो उकालो हिँड्दैछौँ। ठाडो उकालो चाहिँ दुई तिनवटा, तिनवटा जति होला हौ ठाडो उकालो चाहिँ अलिक मेन। एउटा उकालो पार गऱ्यौँ। अब यो माथिको टुप्पोसम्म निस्किनुपर्छ, यो एउटा उकालो पार गर्नुपर्छ अनि त्यहाँ माथि गएर बिसाउनुपर्छ। फेरि अर्को एउटा ठाडो उकालो आउँछ, त्यसलाई पार गर्नुपर्छ अनि मात्रै सास आउँछ, अनि मात्रै माताको दर्शन गर्नलाई गरिन्छ। कति दामी हो, दिन खुलिरहेको छ होइन। हिमाल चाहिँ अलिक यतापट्टि छ कि छेकियो क्या, यस्तो दामी दिन खुलेको छ। यतिखेर हो नि त पाथिभरा माताको दर्शन गर्न आउनु पर्ने चाहिँ। मेरो चाहिँ दिदीले चाहिँ यो बर्खाको बेलामा किन गएको पानीको झरीमा भन्दै थियो। मलाई आमाले यही बेला दर्शन गर्न जुराउनु भयो, म यही बेला आएँ होइन। मौसम सफा छ, मेरी आमाले दर्शन गर्नलाई जुराइदिनु भएको छ, मौसमले साथ दिएको छ, योभन्दा अरू के चाहियो। अब बिस्तारी बिस्तारी हिँड्दै पुग्ने माताको दर्शन गर्नलाई। के भन्दै हिँड्छ हौ यो बुढो चाहिँ? हिँड्दा त अलिअलि स्याहाँ त भइहालिन्छ। यतापट्टि चाहिँ पहाडहरू मात्रै छ, यतापट्टि चाहिँ हिमाल छ। त्यो पारी देखेको चाहिँ सेतो हिमाल, जुम गरेर तानिदिन्छु ल। यता माथिल्लोपट्टिको चाहिँ छेकियो, के हो त्यो हिमालको नाम चाहिँ मलाई थाहा भएन। अब चाहिँ हामी यहाँ माथि मन्दिर पुगिसकेर देखिने हिमाल चाहिँ कञ्चनजङ्घा हो। अब कुहिरोले छोपिन्छ होला माथि पुग्दा ओर्दा चाहिँ। यो चाहिँ केबुल कार बनाउनुको लागि काटेको रुखहरू हो। खै कसैले अब केबुल कार हुन्छ भन्दै हुनुहुन्छ, अदालतले स्वीकृति दिइसक्नुभयो अरे। अनि अघि यहाँ दुई तिनजना इन्जिनियरहरू पनि गइसक्नुभयो, फेरि परीक्षण गर्ने होला नि त है। कतिखेर आमाको दर्शन गर्न पुग्ने हो भनेर चाहिँ हिँड्दैछौँ जोडतोडले। कान्छा छोरा अगाडि अगाडि पुगिसक्यो।
बाउ पछि पछि, अनि त्यसपछि म होइन, मुन्नी पनि छ तर पछाडि छ, खोइ कता छ कता छ। अनि हामीसँगै आउनुभएको इन्डियाबाट आउनुभएको दाजु दिदी पनि पछाडि पछाडि हुनुहुन्छ। यहाँ तल हुनुहुन्छ, यहाँ तलबाट आउँदै हुनुहुन्छ। वाउ, यस्तो दामी देखेको छ है। आमामा, स्वर्ग कहाँ छ त, आफ्नै ठाउँमा छ। आफूले आफूलाई पनि राखेर देखाइदिन्छु। यो चाहिँ हो क्या स्वर्ग, एकदम अनुभूति गराउँछ होइन। यस्तो दामीको यस्तो राम्रो सिन आइरहेको छ है, यति मजाले दिन खुलिरहेको छ। बादलको घुम्टोले अब बिस्तारै बिस्तारै पहाडलाई छेक्दैछ होइन। यति राम्रो मौसम, यति राम्रो सफा भइरहेको छ। दुईवटा ठाडो उकालो पार गऱ्यौँ, अब एउटा उकालो बाँकी छ। हामी चाहिँ आज पाथिभरा माताको दर्शन गर्न गइरहेको छौँ। यहाँ चाहिँ बाटोमा यहाँ तल चाहिँ कति ठाउँहरूमा चाहिँ माथिबाट छानाहरू लगाइसकेको छ, यहाँ पनि लाउनुलाई तयारी छ। मेरो बुढा चाहिँ यहाँ टिकटक बनाउने अरे कि, बुढाको एउटा टिकटक बनाइदिनु पर्यो। वाउ, स्वर्ग हो नि त स्वर्ग। मेरो देश नेपाल चाहिँ एउटा स्वर्ग नै छ क्या। हामीले चाहिँ दुईवटा उकालो पार गरिसक्यौँ होइन। अब लास्ट उकालो भनेको चाहिँ यो एउटा बाँकी छ। अब हामी चाहिँ यो डाँडासम्म पुग्नुपर्छ होइन। अनि माथिबाट चाहिँ यता चाहिँ तेर्सो तेर्सो लाग्नुपर्छ। यही हो अब एउटा ठाडो उकालो। यति पार गरिसकेपछि चाहिँ हामी त्यसपछि आइपुग्यौँ आमाको मन्दिर भनेर सोच्दा पनि भयो। हामी चाहिँ मन्दिरको लगभग छेउछाउ छेउछाउ आइसक्यौँ। यो पनि एउटा प्रवेशद्वार हो। जा त छोरा घन्टी बजा। यहाँनिर हामीले तिनवटा ठाडो उकालो पार गऱ्यौँ। अब यो तेर्सो तेर्सो कटिसकेपछि चाहिँ अनि त्यहाँ एकछिन बिसाउँछौँ, किनभने बिहान जाडो थियो, चिसो थियो। अनि मैले चाहिँ सुरुवाल र भेस्ट लाएर आएको छु, कुर्ता बोकेको छु झोलामा यहाँ। अनि म त्यहाँ पर बसेर कुर्ता फेर्छु ओर्छु, अनि त्यसपछि आमाको मेन मन्दिरमा प्रवेश गर्छौँ दर्शन गर्नलाई। बुढा यता पनि छ नि, आउनु न यता मन्दिर। त्यसो बाटो आइपुग्यो, यहाँ लेखेको छ है। हामीले चाहिँ सबै यो ठाडो बाटो पार गरेर आइसक्यौँ। यहाँ घन्टी बजाउँदै होइन, यहाँ पनि त। अनि सबै आज तिनटै ठाडो बाटो पार गरिसक्यौँ हामीले। हामी चाहिँ यहाँ तलबाट आएको है। म झुम गरेर देखाइदिन्छु है तपाईँहरूलाई। यहाँ तल देखिरहेको अलिअलि घरहरू छ नि, हो त्यो चाहिँ माथिल्लो फेदी हो क्या। अनि यहाँ पनि मन्दिरहरू छ। हामी अब बुढाबुढी र छोरा दर्शन गर्दैछौँ है। यहाँ पनि धेरै घन्टीहरू त्रिशूलहरू रहेछ।
जय पाथिभरा माता की जय।
ल पाथिभरा आमा हजुरको दर्शन गर्न आयौँ है। यहाँ पनि त्रिशूलहरू घन्टीहरू धेरै नै चढाउनु भएको छ भक्तजनहरूले चाहिँ। अब यो तेर्सो हिँड्दै गएपछि चाहिँ यो पल्लो एउटा तेर्सो बाटोमा त्यहाँ पनि बस्ने चौताराहरू छ, त्यहाँ बसिवरी म चाहिँ एकछिन लुगा फेर्छु। अनि त्यसपछि फेरि मेन आमाको मन्दिर दर्शन गर्नलाई जान्छौँ। आजको मौसम एकदम सफा छ। आमाले चाहिँ भित्री हृदयबाट नै हामीलाई दर्शन गर्नको लागि जुराइदिनु भएको छ। पाथिभरा आमा हजुरलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि पाथिभरा माता दर्शन गर्नको लागि चैतको बेला आएको थिएँ, अलिअलि गाह्रो भएको थियो होइन, बेसरी घाम लागेको थियो, गुराँसहरू फुलेको थियो, अलिक समस्या भएको थियो। दोस्रोचोटि चाहिँ भदौको महिनामा आयौँ होइन, हल्का हल्का पानी परिरहेको थियो अनि बादलहरू त्यतिखेर चाहिँ कालो कालो थियो, यति साह्रो दिन खुल्ला भएको थिएन होइन। आज तेस्रोचोटि चाहिँ म होइन पाथिभरा माताको दर्शन गर्नलाई असारको 20 गते आएको छु। यति मजाले दिन खुलेको छ, यति सफा दिन भएको छ, यति राम्रो दिन भएको छ। मलाई त पहिलोचोटि आउँदा भन्दा पनि दोस्रोचोटि आउँदा नि तेस्रोचोटि धेरै नै सहज भयो, धेरै सजिलो भयो। तल बसेको ठाउँबाट एक कप चिया खायो अरे हिँडेर बाटोमा मैले आइसक्रिम चाहिँ खाँदै खाँदै एउटा आइसक्रिम खाएर चाहिँ यहाँसम्म आइपुगेँ होइन। झोलामा बोकेको छौँ बिस्कुटहरू, चाउचाउहरू, पानीहरू छ। अब त्यो चाहिँ हामी दर्शन गरिवरी खान्छौँ। लु अब हामी पर बस्छौँ है, अनि त्यसपछि फेरि लुगा फेरिवरी आमाको दर्शन गर्न जान्छु। मेरो आमाले यही बेला मलाई जुराइदिनु भयो, दर्शन गर्नलाई बोलाउनु भयो र म आएँ। बाउ छोराको यहाँ फोटो सेसन हुँदैछ। यहाँ चाहिँ पहिला आउँदाखेरि घरहरू बनाउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ बनिसकेछ। खै पहिला त भक्तजनहरूलाई आएर बस्ने ठाउँहरू भन्नेको जस्तो लागेको थियो होइन, तर को को बस्नुहुन्छ त्यो चाहिँ थाहा भएन। हामीले चाहिँ तेर्सो बाटो पनि पार गऱ्यौँ। अब उहाँ चौतारामा बसेर म एकछिन तयार हुन्छु है। त्यसपछि चाहिँ यो मेन गेटबाट छिरेर निलो छानाको उकालो लागेपछि मेरी प्यारी आमा पाथिभरा माताको दर्शन गर्नुपर्छ। मेरी आमालाई भेट्न आइपुगे। आज शरीरले पनि साथ दियो होइन, मौसमले पनि साथ दियो, हामी आइपुग्यौँ मेरो आमालाई भेट्नको लागि। म मनैबाट एकदम धेरै खुसी छु मेरो आमालाई दर्शन गर्न पाउँदा, आमालाई भेट्न पाउँदा, आमाको पाउ पर्न पाउँदा एकदमै धेरै खुसी छु। अब एकछिन यहाँ बसिवरी तयार हुन्छु है, अनि त्यसपछि माथि लाग्छौँ दर्शन गर्नलाई। यहाँको त्यो सानसानो टोइलेटहरू त हटाइदिएछ त बुढो। ल अब एकछिन बस्छौँ यहाँ अनि जान्छौँ त्यसपछि फेरि माथि दर्शन गर्नलाई जाउँ। लु अब चाहिँ हामी मेन गेट प्रवेशद्वार अब जानुपर्छ माताको दर्शन गर्दै गर्नलाई। यो चाहिँ अब हामी मेन गेटभित्र छिर्यौँ। म चाहिँ यस्तो भएँ है, कुर्ता सुरुवाल लगाएँ हल्का। बिहान उठेर नि मोइस्चराइजर र सनस्क्रिन मात्रै लगाएको थिएँ, अनि अलिअलि यसो लिपस्टिकहरू टिकाहरू लगाएँ अनि कुर्ता लगाएँ। अनि अब माताको दर्शन गर्नलाई लाग्यो। यहाँ सबै घन्टीहरू छ। जय आमा पाथिभरा, हे आमा, आज असार 20 गते हजुरको दर्शन गर्नलाई आयौँ हामी बुढाबुढी र कान्छा छोरा। हजुरको आशीर्वाद कृपा यसै गरेर बनिरहोस् आमा। जीवनमा उतार चढावहरू हुन्छ, त्यसलाई सहने शक्ति दिनुहोस्। हजुरको कृपा सदा बनिरहोस् आमा। हजुरलाई भेट्न, हजुरको पाउ पर्न, हजुरको दर्शन गर्नलाई आएँ। यदि जानी अन्जानी मबाट भएको गल्तीहरू छ भने त्यसलाई क्षमा गरिदिनुहोस्, सही मार्गदर्शन गरिदिनुहोस् है आमा। मान्छे हो, गल्ती त भइहाल्छ होइन, त्यसको लागि चाहिँ हजुरले सही मार्गदर्शन गरिदिनुहोस्। अब यति पार गरिसकेपछि आमाको मेन मन्दिर आइपुग्छ। हामी आइपुग्यौँ ताप्लेजुङ पाथिभरा माताको दर्शन गर्नलाई। हाम्री आमा चाहिँ यहाँ बस्नुभएकी छ।
है। आज आमाको दर्शन गर्न आयौँ। अब यहाँबाट चाहिँ हामी दर्शन गर्दै भित्र प्रवेश गर्नेछौँ। यहाँ त ढोका न, यहाँ दुईपट्टि ढोका, यहाँ चाहिँ आमाको गेट पालेहरू हुनुहुन्छ। ल यो चाहिँ भयो मेन गेट है। अनि अब यहाँ हुनुहुन्छ गणेश महाराज। हामीले चाहिँ अब यहाँ गणेशको पूजा गर्ने, अनि यहाँ शिवजीको पूजा गर्ने, अनि त्यसपछि मात्रै भित्र पाथिभरा आमाको दर्शन गर्नलाई जाने है। अब म पूजाको सामानहरू ठिक पार्छु है। यो चाहिँ हामी आइपुग्यौँ ताप्लेजुङ पाथिभरा माताको दर्शन गर्नलाई। यो चाहिँ होम गर्ने ठाउँ। अब म पूजाको सामानहरू रेडी गर्छु अनि त्यसपछि पूजा गर्न थाल्छु। जय आमा पाथिभरा। आज चाहिँ हामी पाथिभराको दर्शन गर्न आएका छौँ र हामीले गणेश र महादेव शिवजीको चाहिँ दर्शन गरिसक्यौँ र पहिला चाहिँ हामी यताबाट चाहिँ पूजा गर्दै जानुपर्छ अनि त्यसपछि मात्रै मेन ठाउँमा पूजा गर्नुपर्छ। यदि हामीले त्रिशूलहरू ल्याएको भए चाहिँ होइन, यहाँ त्रिशूलहरू चढाउने ठाउँ हो, हामीले त्रिशूल ल्याएको छैनौँ अहिले। अनि यो चाहिँ घन्टीहरू चढाउने ठाउँ, घन्टीहरू राख्ने ठाउँ। ल है पाथिभरा आमा, हजुरको दर्शन गर्न आएका छौँ। यति राम्रो दिन खुलेको छ, यति सफा दिन भएको छ, यति राम्रो मौसम भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई शरीरले पनि साथ दियो, हामीलाई मौसमले पनि साथ दियो, हाम्रो आमाको आशीर्वाद कृपा यसै गरेर सधैँ बनिरहोस्, चिताएको कामहरू पुरा होस्, मनको इच्छा चाहनाहरू पुरा होस्। हजुरको आशीर्वाद सधैँ यहाँदेखिको यहाँ बाहिर चाहिँ हामी एक घन्टा घुम्नुपर्छ, यहाँ दर्शन गर्नुपर्छ, अनि मात्रै मेन भित्र आमाको दर्शन गर्नलाई प्रवेश गर्नुपर्छ। अनि यता हो, यहाँ चाहिँ हाम्रो बाहिर भन्छ नि सिकारीहरू होइन, अनि एउटा धुप चाहिँ यहाँ बाल्नुपर्छ हामीले। म यसलाई यहाँ राख्छु होइन एकछिनको लागि। अनि यो धुपलाई बाहिरको यसो बाहिरको यहाँ भन्छ नि त सिकारी देउदेउता थुप्रो छ, सबैलाई यहाँ पुछ्नुपर्छ। लाइटर खोइ बुढा सलाई।
सिकारीको त्यो पल्ला छेउको पितृको
यता सबै सिकारी, देवी देउता सम्पूर्ण यो हाम्रा जति पनि पितृपुर्खाहरू हुनुहुन्छ सबैलाई सम्झेर बत्ती बालिदिएका छौँ।
यसो देखाउँदै देखाउँदै जाने नि।
घरपट्टिको माइतीपट्टिको हजुरहरूलाई पनि सम्झेको छौँ। हजुरहरूको पनि आत्माले शान्ति होस् है। सधैँ हामी सन्तानहरूलाई आशीर्वाद दिनुहोस्, रक्षा गर्नुहोस् र सही मार्गदर्शन गरिदिनुहोस्, सही कर्म गरेर खाने बाटो देखाइदिनुहोस्, मागेर होइन दिएर खाने बन्न सकौँ। हजुरहरूको आशीर्वाद, हजुरहरूको कृपा यसै गरेर बनिरहोस्। अब चाहिँ हामी मेन मन्दिरभित्र प्रवेश गरौँ।
कल्याण गरोस्, रक्षा गरोस्।
माताको आशीर्वाद, माताको कृपा। सबै पूजाहरू गरिसकेर मात्रै नरिवल त लास्टमा फुटाउने है।
होइन, नरिवल फुटाएर हाल्नु नि हजुरले।
ए पहिला नरिवलै फुटाउनु हो गुरु?
फुटाएर हाल्नु।
ए हुन्छ ल, पहिला नरिवललाई चाहिँ पूजा गरौँ न त। तिल जाउँ
त्यसलाई तिल जौहरू सबै थोक राखेर नि फुटाउनुलाई।
टिका।
यहाँ हान्नु
होइन, उहाँ बहिनीलाई त्यो ढुङ्गामा, यो ढुङ्गा
ए ढुङ्गामा
अनि
हो त्यहाँनिर हो, त्यहाँ हो, त्यहाँनिर ड्याममा हान्नु न, हो त्यहाँ कसेर
यहीँ
कसेर हान्नु, पानी चढाउनु।
हान्नु, पानी चढाउनु हो त्यहाँ। ल आधी लानु आधी छोडिदिनु,
हौ त, थानीमा आइसकेका छौँ। अब
बिस्तारै सबै थोक चढाउनु होला, भिड छैन।
भिड छैन, आरामले पूजा गर्न पाइएको छ, आमाको दर्शन राम्रोसँगले गर्न पाइएको छ। अनि यो ल्याएको सोह्र सिँगार पनि ल, यो आजको आमाको नाममा ल्याएको सोह्र सिँगार छ।
अब यो लम्मा अनि यहाँ
यो चाहिँ मेरो सबै आमाको यहीँ चढाउने छु। कान्छा आइज ल, त्यो पर मूर्तिमा जाऊ, पर मूर्तिमा भित्तामा थियो हो, त्यो भित्तामा टिकाहरू लगाइस् होइन?
ढोक्दै ढोक्दै आउनु न, अनि फोटो खिच्न भइहाल्छ।
त्यो ढोक्दै ढोक्दै ल। जय आमा पाथिभरा, हजुरको आशीर्वाद, हजुरको कृपा लागिरहोस्। भेटी पैसा यहाँ राखिदिनु हो गुरु।
त्यहाँ राखिदिनु
ल, आमाको नाममा चढाएको भेटी पैसा छ। यो बाती त अहिले बाहिर बाल्नु पर्यो नि, बाती बाहिर बाल्नु पर्यो आमाको नाममा।
बाहिर,
यो फुललाई त ढाक्थ्यो नि त गुरु।
केही हुँदैन, ढाक्नु न हजुर,
आमाको नाममा ल्याइदिएको छु।
यो तल्लोबाट पस्नु
मैले चेपेको झर्छ क्या अहिले फित्ता भएर। फोटो खिच्दैन।
बेला बेलामा आवसन तरुणेन कुमारेण च मीमत पार्वण गुरेण कोकाटन दन्तवसु भनेपछि सर्वेभ्यो देवेभ्यो सर्वेभ्यो ब्राह्मण उच्चरिति बुद्धिसहित सपरिवार सवाम सस्कन्द कुमार सहित श्रीमन महागणाधिपतये नमः। खड्गं चक्रगदै सीताप परिगं शूलं शण्डेश्वरं शङ्खं सन्दतिकरहितन सर्वाङ्गभूषावृतं नीलासं धुतिमास पादसुखं समेत महाकालपलाम टीका चुरा पोते ऐना धागो पत्र फल फुल भेटी सज भगवती प्रत्यासं देव्यार्पणमस्तु। ल
यति मिटर साडी कि
नौ मिड्यते ब्रह्मपुरुष तडितम्बराय गुञ्जावतं सर्वरिविच्छलसन्मुखाय वन्नेश्वर जय कबलवेणु विसार विक्रम लक्ष्मी श्रीमूर्तिपते पशुपङ्कजाय भगवती शक्ति स्वरूपिणी शक्तिपीठादे देवताभ्यो नमः। ल
पहिला यहाँ टिका लाउनु अनि बाजेलाई।
आकर्षण नारद वर्तमान निवेशन मतमतेन चैरेण सवितारथन देवो याति भुवनान् पश्य कालिका देवी प्रत्यार्थं देव्यार्पणमस्तु। अरिष्टनेमि स्वस्ति नो बृहस्पतिधातु भगवती त्रिगुणात्मिका जगदम्बा अर्पणमस्तु। देवी चराचरस्य लु त यहाँ कपडा राख्नु
मैले चाहिँ यो रातो खास्टो पनि ल्याएको थिएँ आमाको लागि। म चाहिँ पहिला काठमाडौँ जाँदाखेरि होइन, श्री स्वस्थानी माताको दर्शन गर्न जाँदाखेरि यो खास्टो मन परेको थियो, अनि त्यही भएर आमाको लागि किनेर ल्याएको।
होइन, त्यो नानीले लाउँछ पूजा यो चाहिँ मूल शिला हाल्दैन,
यो किनेर ल्याएको चाहिँ 1-2 वर्ष भइसकिसक्यो।
एउटा भेटी पनि राख्नु, त्यसलाई निकाल्नु पर्छ निकाल त
मैले राखिराखेको थिएँ घरमा होइन, पूजा कोठामै।
होइन उइस नै छ
आज मेरो आमाको लागि भनेर मैले यो खास्टो पनि ल्याइदिएको छु।
होइन, त्यहाँ राख्नु। अब त्यहाँ एउटा भेटी राख्नु।
आमा,
अब दुवैजना त्यहाँ ढोग्नु त म यहाँ भन्छु, अनिखेर गोग्रामा लगाउला हजुर।
हजुरको आशीर्वाद र कृपा बनिरहोस्। सबै थोक हजुरलाई थाहै छ होइन, सधैँ हजुरको सही मार्गदर्शन होस्, सही कर्म गरेर खाने बाटो देखाइदिनुहोस्।
ल त्यहाँ ठ्याक्कै घुँडा टेकेर बस्नु है दुवैजना, ल भन्नु है।
हजुरको कृपा सदा बनिरहोस्।
शिव वाच ठ्याक्कै ठ्याक्कै त्यहाँ हजुर ढोगिराख्नु, मनमै सम्झिराख्नु।
जानी अन्जानमा गरेको भुलहरूलाई क्षमा गरिदिनुहोस् आमा।
शिव वाच शृणु देवी प्रभुजमै कुञ्जका स्वतोत्तमै जेन मन्त्र प्रभाण चनिजाव नाकवता नार्गस ध्यानं च नन्यासो न।
ल मेरो आमाको लागि मैले पाउ चाहिँ यहाँ छोपिदिनु पऱ्यो है। यहाँ अट्छ नि है बुढो, सबै तेल नलगाउँ होला हौ। तिल जाउँ होइन। अनि यहाँ हामीसँग भेटी पैसा चाहिँ चौपेती पैसा चाहिँ भएन नि। कर्पुर। हे परमेश्वरी पाथिभरा आमा, हे जगत जननी, हे परमेश्वरी आमा भवानी, हे शक्तिको देवी, आज हामी पाथिभरा बनेर छोराछोरीको दर्शन गर्न आएका छौँ। हजुरको आशीर्वाद र कृपा। हामी चाहिँ आएर पाथिभरा माताको दर्शन गरिसक्यौँ र फेरि यहाँ माथि पनि दर्शन गर्न चढ्दैछौँ। आजसम्म 3 चोटि भयो पाथिभरा माताको दर्शन गर्न आएको, तर यो माथि चाहिँ दुईचोटि भनौँ न, पहिलोचोटि र दोस्रोचोटि चाहिँ चढिनँ, आज चाहिँ चढ्दैछु। किनभने पहिलाचोटि आउँदाखेरि हामी एकदमै ढिलो भएको थियो होइन, हामीसँग समय नै थिएन। दोस्रोचोटि आउँदा पनि त्यस्तै त्यस्तै नै भयो होइन, यहाँ माथि आउनुलाई ख्यालै भएन। यसपालि चाहिँ हामी माथि पनि आएर यो डाँडामा नै आएर दर्शन गर्दैछौँ। पहिला चाहिँ तल मात्रै आयो, दर्शन गर्यो, फर्क्यो।
भित्र दर्शन गर्दा हुन्छ है।
हजुर हुन्छ, ल दर्शन गरौँ।
हुन्छ।
जुत्ता लाएर जानु कि खोल्नु?
आफ्नो मनले जे गर्छ त्यही गरौँ न।
हुन्छ, जुत्ता लगाइरहेछु। एक फोन कल।
ए
पाथिभरा मुकुलुङ भन्छ, तल चाहिँ मेन पाथिभरा माताको दर्शन गर्यो, अनि माथि यहाँलाई चाहिँ मुकुलुङ भन्ने यहीँ होला हो कि?
मुकुमलुङ हो, किराँत मन्दिर हो, एउटै हो तर बलि हुँदैन।
अन्त
टिका लगाएर जानुहुन्छ, टिका लाउनुहोस्।
ए ल ल हुन्छ। होइन, म त यहाँ माथि त पहिलोचोटि पसेँ कि।
ए
आउनु त अब योसँग 3 चोटि भयो पाथिभरा दर्शन गर्न आएको, तर आज चाहिँ यो माथि पनि चढ्ने मौका पाइयो।
आज यसपालि हामीलाई छिटो भयो नि त।
चिताको पुगो सबैको घरको शान्ति, छोराछोरी नाता नाति सबैको भला, सबैले सोचेको कामहरू व्यवहारहरू, देश प्रदेश सफल, साथीभाइसँग आफ्नो बाँच्दैन सफल, छोराछोरी नातिनी सबैको भला, सबैको सुस्ती शान्ति होस्। जय।
ल आज चाहिँ यहाँ माथि डाँडा डाँडामा चढ्दैछौँ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युके होइन, यो पनि हामी किराँतहरूको पूजा गर्ने ठाउँ है। आज चाहिँ हामी पाथिभरादेखि पनि धेरै माथि यहाँ डाँडाहरूमा चढिरहेका छौँ। अनि यहाँ पनि मन्दिर छ। अनि त्यसपछि चाहिँ कतापट्टिबाट घुम्नु, माथि डाँडा डाँडा चढी गएँ त। अनि यहाँ पनि मूर्ति छ। अब म भुइँमा चाहिँ कसरी झर्नु, माथि डाँडा डाँडा पो चढी गएँ त। अनि यो चाहिँ के हो, खानेपानी ट्याङ्की, सायद यो खानेपानी ट्याङ्की होला है। अनि कहाँ पो थियो हेलिकप्टर, हेलिकप्टरमा चढेर आउँदाखेरि हेलिकप्टर बस्ने ग्राउन्ड चाहिँ कता हो, यतै भनेको सुनेको छु, तर बसे देखेको चाहिँ छुइनँ होइन। नसक्नेहरू, टाढा टाढाबाट आउनेहरू, इच्छा हुनेहरू हेलिकप्टर रिजर्भ पनि गरेर आउनुहुन्छ नि त यहाँ। लु आज चाहिँ माताले हामीलाई यहाँ माथि डाँडाहरू पनि घुम्नुलाई जुराइदिनु भयो। अब चाहिँ यता जाउँ है। अनि यहाँ हुनुहुन्छ किराँतीहरूको धर्मगुरु है, किराँतीहरूको धर्मगुरु। ल मुकुलुङ पाथिभरा माताको दर्शन गऱ्यौँ है हामीले। ल आज चाहिँ माथि डाँडाहरू पनि घुम्यौँ। 10 पनि बजेको छैन। आज त बेसरी अब डाँडामा घुमेर अब अझै तल भुइँमा गएर नि हामी त टिकटक बनाइवरी बस्ने हो। यहाँ चाहिँ अखण्ड बत्ती जहिले पनि बलिरहन्छ। यो अखण्ड बत्तीको पनि दर्शन गर्नुपर्छ। अघि मैले भिडियो बनाउन छोडेँ, यहाँ छोडेको थियो, त्यही कारणले फेरि मैले यसलाई भिडियो बनाउँदैछु है। फेरि त्यो ढोका लगाइदिनु त। अनि यहाँ चाहिँ कोक्रो, जसको चाहिँ बालबच्चाहरू भएको छैन उहाँहरूले चाहिँ यहाँ कपडाहरू राखेर चाहिँ आफ्नो सन्तानलाई माग्न सक्नुहुन्छ है। अनि यो चाहिँ मेन देवीको थान, मेन उत्पत्ति होइन। यहाँ पनि हामीले ढोगेर अघि सोह्र सिँगारहरू राखिदिइसके। अनि यहाँ हुनुहुन्छ हाम्रा पाथिभरा आमा, अघि दर्शन गरिसके, फेरि पनि मैले भिडियो बनाउँदैछु एकचोटि आमाको। जति हेरे पनि हेरिराख्नु मन लाग्छ नि त, चित्तै बुझ्दैन, त्यही भएर फेरि म चाहिँ यहाँ दोहोऱ्याइ दोहोऱ्याइ भिडियो बनाउँदैछु है आमाको। आज असार 20 गते पाथिभरा माताको दर्शन गर्न आयौँ हामी। हाम्रो यात्रा पनि सफल भयो, पाथिभरा माताको दर्शन गर्नलाई पनि सफल भयो। दिन पनि राम्ररी खुलिएको छ होइन। अब चाहिँ हामी दर्शन गरिसक्यौँ। आज चाहिँ एकदम मजाले दर्शन गऱ्यौँ, चित्त बुझ्ने गरी दर्शन गऱ्यौँ है। बर्खाको बेलामा पानी पर्छ, पानीले केही असर गर्छ भनेर सोचेको थियौँ, तर त्यस्तो केही पनि भएन। आमाले जुराइदिनु भयो दर्शन गर्नको लागि पनि, र हामी राम्रोसँगले आएर दर्शन पनि गर्न पायौँ। हाम्रो शरीरले पनि साथ दियो, मौसमले पनि साथ दियो, जुर्यो एकदम राम्रोसँगले। ल गुरु हामी लाग्यौँ अब।
हस् हजुर, तिनजना।
हस् ल अब चाहिँ हामी त आज त कति मजाले कति आनन्दले आएँ होइन। पहिलोचोटि आउँदाखेरि अलिक गाह्रो गाह्रो भयो जस्तो लागेको थियो, दोस्रोचोटि पनि अलिकति। आज त मलाई त उकालो हिँडेको अनुभवै भएन, गल्दै गलिनँ हौ, थाक्दै थाकिनँ। हामी चाहिँ ठुलो फेदीबाट चाहिँ 5:30 बजी हिँड्यौँ लगभग है। मजाले उकालो पार गरिवरी आएर राम्रोसँगले दर्शन गरेँ। आमाले दर्शन गर्नलाई जुराइदिनु भयो। यही असार 20 गते एकदम राम्रो दिन भयो, रमाइलो दिन भयो है, एकदम घमाइलो दिन भयो। असारको दिन भए पनि त्यस्तो पानीहरू आएर चाहिँ हामीलाई कुनै पनि हानि नोक्सानी केही पुगेन। अब चाहिँ हामी पाथिभरा आमाको दर्शन गरिसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ। हाम्रो हिजोदेखिको यात्रा पनि, हिजो हामी गाडीमा आएको, हिजोको यात्रा पनि सफल भयो, राम्रो भयो र शरीरले पनि साथ दियो है। अनि यो रातो खास्टो चाहिँ मैले आमालाई चढाइदिएको। फेरि यहाँ गुरुले तपाईँले नै ओढेर जानु भन्नुभयो, आमाले मलाई नै जुराइदिनु भयो। मैले पनि अब यो रातो खास्टो चाहिँ आमाको नाममा मैले नै ओढेर घर गएँ है। आएको अघि 9 साढे 9 बजी आइपुगेको, दर्शन गरेर माथि यहाँ मुकुलुङ पनि घुमेर फेरि त्यहीँ टिकटक बनाउँदै भिडियो बनाउँदै बसिरहेको। यस्तो रमाइलो दिन भएको छ, यति राम्रो दिन भएको छ है। कसम होला मेरो आमाले चाहिँ दर्शन गर्नलाई मनैदेखि जुराइदिनु भएको रहेछ। आमालाई धेरै धेरै धन्यवाद। यसै गरेर हजुरको साथ जीवनभरि पाइरहौँ, हजुरको साथ हजुरको हात जीवनमा यसरी पाइराख्यो भने बाँच्नलाई सजिलो हुन्छ आमा। हजुरको कृपा यसै गरेर बनिरहोस् आमा, हजुरको आशीर्वाद सदा लागिरहोस्। अब जीवनमा कहिलेकाहीँ उतार चढावहरू हुन्छ, त्यसलाई सहने शक्ति दिनुहोस्, दुःख कष्टहरूलाई सहने शक्ति दिनुहोस् आमा। हजुरको आशीर्वाद र कृपा सदा यसै गरेर बनिरहोस्। मेरो पाथिभरा आमालाई धेरै धेरै माया छ। मेरो आमाले मलाई यति सुन्दर संसार देखाइदिनु भएको छ, यति राम्रो रूप मान्छेको रूपमा जन्म दिनुभएको छ है, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हामीलाई सबै थोकले पुगेको छ, आजसम्म हामी स्वस्थ भएर बाँचिरहेका छौँ। खानु पुगेको छ, लाउनु पुगेको छ, समय समयमा घुमफिर गर्न पनि पुगेको छ। तर कहिलेकाहीँ आफूले सोचेका कुराहरू, आफूले सोचेका कामहरू नबन्दा चाहिँ कहिलेकाहीँ मन दुःख पिर हुन्छ। तर पनि आमाको दर्शन गरिसकेपछि चाहिँ मन आनन्द हुन्छ, खुसी हुन्छ, खुसी लाग्छ। हजुरको आशीर्वाद यसै गरेर लागिरहोस्। बाई बाई पाथिभरा आमा, अब हामी लागेको। बाई बाई भनिदेऊ लु सबैजनाले, बाई बाई। अब हामी लागेको आमा। हाम्रो आएको यात्रा जस्तै राम्रो थियो होइन, गएको यात्रा पनि त्यस्तै राम्रो होस्। आमाको कृपा यसै गरेर बनिरहोस्। जय आमा पाथिभरा। यो खास्टो चाहिँ मैले यहाँ माथि मन्दिरमा एकजना माता देखेको थिएँ र माताको टिकटकमा पनि मैले फलो गरेको थिएँ। मातालाई मैले टिकटकबाटै देखेको कारणले चाहिँ माताको लागि भनेर ल्याएको खास्टो हो। माता आज भेटिनँ मैले, अनि त्यहाँ पर लगेर छोडिदिइरहेको छु। गुरुले मलाई पर लगेर दिइराख्नु भन्नुभएको छ। ल हामी चाहिँ पूजा गरिसकेर आएर चाउचाउ, रमपम अनि फुरन चिउरा, चना अनि यो आइसक्रिम र पानी हो होइन। आज त नि तल फेदीमा एक कप चिया खाएँ, अनि त्यसपछि उकालो हिँड्न सुरु गरेपछि एउटा आइसक्रिम खाएँ। यतिले नै आज माताको दर्शन गरिवरी चाहिँ फर्किँदैछौँ। खासै भोक लागेको छैन आज त, मलाई हिँडेको अनुभव पनि भएन, छक्क परेँ। आज मलाई त्यस्तो साह्रो थकान महसुस पनि भएन होइन। यति सजिलो गरेर यति मजाले म आज माथि आमाको दर्शन गर्न आएँ कि एकदम मेरो मन फुरुङ्ग भइरहेको छ, मन खुसी भइरहेको छ, मेरो मन खुसी आनन्द भइरहेको छ। अनि अब चाहिँ हामी यो खाजा खाइवरी घर जान्छौँ। खानुको लागि चाहिँ हामीले चाहिँ थुप्रै चिज ल्याएको थियौँ। यहाँ छ टन्नै छ है बिस्कुटहरू होइन, अझै चाउचाउहरू, काजु बदाम केही काम लाग्यो। यहाँ चक्लेटहरू, कफीहरू त्यसै छ यहाँ। अनि स्याउ ल्याएको थिएँ, एउटा माथि चढाएँ अनि दुईवटा त्यहाँ गुरुलाई दिएँ, एउटा अझै छ, यो भोलि बिहान खाँदै जानुपर्छ यो चना। लु अब हामी खाजा खाइसक्छौँ अनि त्यसपछि झर्छौँ ओह्रालो। ढुसी आयो है, काहीँ नभएकै कालै बादल आयो, कालै कालै कालो कालो बादल आयो।